के हो डिप्रेसन, डिप्रेसनको प्रमुख कारण के हो भन्ने विषयमा आज हामी तपाईलाई जानकारी गराउँदैछौँ। खास गरी डिप्रेसनको प्रमुख कारण के हो त? अहिलेको समयमा डिप्रेसन बोलीचालीमा सामान्य भएको छ, तर यस्ता कुरालाई बेलैमा नियन्त्रण गर्न नसक्दा धेरैले ज्यान गुमाउनु परेको छ। हामी सधैँ उही तरिकाले हर्षोल्लासका साथ जीवन बिताउन चाहन्छौँ। जब जीवनमा उतार चढाव आउँछ अनि हामी तनाव लिन सुरु गर्छौँ। जब हाम्रो दिमाग र मनको तालमेल मिल्दैन नि, तब हाम्रो दैनिक जीवनमा गरिने व्यवहारमा पनि फरक पर्न जान्छ, जसको मुख्य कारण नै डिप्रेसन हो। एक हिसाबले डिप्रेसन भनेकै पटक पटक आत्महत्या गर्नु पनि हो। जीवनमा आइपरेका साना साना कुरामा चिन्ता र तनाव लिनाले जीवनमा अगाडिको साटो पछाडि पार्दै लान्छ। त्यसैले जीवनमा मिलन बिछोड, सफलता असफलता यी जीवनचक्र सँगसँगै आउने कुरा हुन्। आजभोलि मान्छे, घर, गाडी, कपडा, गरगहना जस्ता कुरा हाम्रो आवश्यकता मात्र हुन्, जसलाई हामी अरूसँग तुलना गराएर आफूले आफूलाई डिप्रेसन दिँदै आएका छौँ। हामी जिउँदैछौँ, त्यो नै अहिलेको समयका लागि पर्याप्त छ। हामीले तनावमा, दुःखमा, पीडामा र बिरामीमा जीवन जिउन बन्द गर्नुपर्छ। के बिना औषधि डिप्रेसन ठिक गर्न सकिन्छ त? पक्कै पनि यसको पनि हामीसँग जवाब छ। यदि हामी सानैदेखि जीवनका भोगाईको बारेमा सुन्दै वा भोग्दै आएका छौँ भने त्यस्तो अवस्थामा तनाव कम हुन्छ। हामी आफैले आफैलाई डिप्रेसनतिर धकेलिरहेका हुन्छौँ। कसैका लागि रोग हो भने कसैका लागि आफैले उब्जाएको कारण पनि डिप्रेसन हो। हामी त्यसभित्र जान सक्छौँ भने हामी त्यसबाट निस्कन पनि पक्कै सक्छौँ। सबैलाई औषधिको आवश्यकता पनि पर्दैन। कसैको जीवनमा यसले रोगको रूप लिइदिन्छ भने त्यस्तो अवस्थामा चाहिँ औषधि प्रयोग नगरी पनि हुँदैन। के यस्तो कुनै उपाय छ त जसबाट हामी जुनसुकै परिस्थितिमा पनि खुसी रहन सक्छौँ? पक्कै पनि यो पनि उपाय छ। हामी खुसी हुन त चाहन्छौँ, तर हामी आजमा भन्दा पनि भोलिमा कसरी खुसी हुने भन्ने बारेमा सोचेर नै आजको खुसी बर्बाद गर्छौँ। त्यसैले खुसी आजमा खोज्नुहोस्, भोलिमा होइन। हामी सधैँ खुसीको कारण खोज्न थाल्छौँ भने हामी खुसी हुनै सक्दैनौँ। हामी सधैँ कारण सोध्छौँ, हामी यी कारणले खुसी हुन सकेनौँ, यो भइदिए कति खुसी हुन्थे, यसले गर्दा हामी खुसी हुन नसक्नु कारण बनिदिन्छ। हामीले आजमा जिउन सिके मात्र आजमा खुसी हुन सक्छौँ। तपाईँहरूले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर पनि गरिदिनुहोला। धन्यवाद।